कोही पनि जगतमा मृत्यु रुचाउँदैन। कस्तो मार्मिक कुरा। भीष्म पितामह जस्ता ज्ञानीले पनि धरती छोडेर गए। आज धरती रोइरहेकी थिइन्, आज धरती शोकमा मग्न भएकी थिइन्। भगवान कृष्णले सबैलाई भन्नुभयो, शोक मात्रै नगर बाबु हो, यो धरतीमा अस्थायी महावीर पुरुषहरू अब जन्मन दुर्लभ छ। भीष्म पितामह गएका दिनदेखि यो धरतीमा ती पुरुष जन्मिएका छैनन्, धरती आशा गरेर बसेकी छन्। भीष्मले फेरि जन्म लिएनन्, त्यस्ता महाज्ञानी पितृभक्तले फेरि जन्म लिएनन्। कति मार्मिक प्रसङ्ग छ श्री भागवतमा। पितृभक्त थिए, आफ्ना बाबुको कारणले उनले आजीवन सङ्घर्ष गरे, जीवनलाई आहुति दिए, पितृका नाममा विवाह गरेनन्, ब्रह्मचर्य धारण गरे, राज्यसँग कहिले पनि सम्झौता गरेनन्, सधैँ सधैँ धरतीलाई बोकेर हिँड्थे उनी। कुनै पदमा बसेनन्, तर सबैभन्दा सम्मान उनलाई प्राप्त हुन्थ्यो। मान्छे पदले सम्मानित हुँदैन, एउटा कुरा बुझ्नुहोला आदरणीय भक्तजन, पद पाएर मान्छे कहिल्यै सम्मानित हुँदैन। मान्छे त योग्यताले सम्मानित हुने हो, योग्य मान्छे आफै सम्मानित हुन्छ। यस कारणले पनि भीष्मको जीवनीको बारेमा मैले चर्चा गरेँ। उहाँको जीवनीपछि भगवान कृष्ण द्वारिका जानुभयो। भगवान कृष्णको द्वारिकाको यात्राको वर्णन छ। द्वापर युगमा द्वारिका नामको एउटा पवित्र नगरी थियो, भगवान कृष्ण जहाँ विराजमान हुनुहुन्थ्यो। परमात्मा श्रीकृष्ण द्वारिका जाँदा द्वारिकावासीहरूले ठुलो स्वागत गरे परम पिता परमेश्वर श्रीकृष्णलाई। अगाडिको प्रसङ्गमा भनिएको छ, पाण्डवहरूको वंश सकिँदै थियो। पाण्डवका अर्जुनका एउटा पुत्र थिए, यहाँहरूले सुन्नु भएको छ। आतताईहरूले ती पुत्रको मृत्यु गराएका थिए। उनको नाम के थियो? अभिमन्यु। अभिमन्युको विवाह भएको थियो उत्तरासँग। आदरणीय सज्जन, उत्तरा विराट राजाकी छोरी थिइन्। एउटा गर्भे बालक थिए, गर्भे टुहुरा भन्छन्। पिताको मृत्यु भइगयो, बालकले जन्म लिए। ए बालकलाई अश्वत्थामाले मारेका थिए भनिन्छ रिसले, तर परमात्मा कृष्णले जीवनदान दिनुभयो। ती बालकको नाम परीक्षित रह्यो। जन्मिँदा सबैको परीक्षा गर्थे अरे, अनि उनको परीक्षा परीक्षित नाम रह्यो। सुन्दर बालक थिए। यी बालकको भविष्य ते ज्योतिषीहरूले आएर बताइदिए अरे, यी साह्रै ज्ञानी हुन्छन्, ध्यानी हुन्छन्, दाता हुन्छन्, सत्कर्मी हुन्छन्, सद्धर्मी हुन्छन्, सब कुरो हुन्छ, तर यिनको एउटा कुरा नराम्रो छ। हजुर भने के? यिनलाई सर्पले डसेर मर्ने लेखेको रहेछ। हेर्नु, जन्मिँदै सबै कुरा लेखेर आउँदो रहेछ नि जीवात्माले, होइन र? एउटा नराम्रो कुरो देखियो ग्रहमा कि यिनको मृत्यु चाहिँ सर्पले डसेर लेखेको रहेछ हजुर भने। त्यो कुरो सुनेनन् कसैले पनि। नराम्रो कुरो कसैले सुन्दैन, राम्रो कुरो मात्रै विचारै गरेनन्। सुन्दर कुरा भयो। युधिष्ठिरजीले धेरै दान दातव्य दिनुभयो भनेर यति मात्रै म बताउँछु। यस्तो पावन प्रसङ्ग छ। विदुरजी ज्ञानी हुनुहुन्थ्यो, तीर्थयात्रा गर्दै गर्दै जानुभयो। आफ्नो दाजुको दुर्गति देखेर एक दिन विदुरजीले आएर भन्नुभयो, दाजु बुढो हुनुभयो, कति आशा गर्नुहुन्छ, जाउँ हरिद्वार जाउँ, तीर्थ गरौँ, व्रत गरौँ, नियम गरौँ, आचरण गरौँ, गायत्री जप गरौँ र मुक्ति हौँ। अब आशा नगर्नुहोस्, तपाईँका छोरा जम्मै मरे, इष्ट छैनन्, मित्र छैनन्, ज्ञानी ध्यानी सबै मरे, तिमीलाई खाने बेलामा भीमले साह्रै रिस गर्छन्। धृतराष्ट्र खाना बस्दाखेरि भीमले गाली गर्थे अरे, खान्छस् भन्थे अरे पहिले त नि, तैँले मलाई कति दुःख दिएको थिइस्, अहिले त खानु पर्दो रहेछ, मेरै घरमा पिण्ड खाए चाहिँ चबाई चबाई भन्थे अरे। हेर कस्तो दुःख। धृतराष्ट्रको हृदय दुःख थियो, बुढा मान्छे केही गर्न सक्दैन थिए, अन्धा थिए, विवश थिए। गान्धारी रुन्थिन् अरे, के गरौँ दैव काल पनि आउँदैन भनेको बेला दुःख थियो, कष्ट थियो मनमा। दुईटा कुरा, भोजन खाने बेलामा कहिले गाली नगर्नु भनेको छ शास्त्रमा। खाना बस्दा कहिले गाली नगर्नु अरे सज्जन, अरू बेला गरे पनि छिटो खान भन्नु अरे, भक्तवत्सल भगवानको छिटो गर नभन्नु अरे, भोजन बस्दा चाहिँ, अरू बेलाका कुरा बेग्लै, साह्रै नराम्रो हुन्छ अरे भनेको छ। हामीले कुनै दिन गऱ्यौँ भने अब नगरौँ, कोही बात छैन। अब भूकम्पै आउन आँट्यो भने त भन्नु पर्ला नि, अस्ति भूकम्प आउँदा खाना बस्नु भएको थियो होला कति, जुरुक्कै उठेर थालै छोडेर भाग्नु भएन, के चाहिँ गर्नु होइन। भोजनभन्दा प्राण प्यारो रहेछ नि, भोजन प्यारो थियो भने खाइरहन्थ्यौँ नि। यसरी भीमले गाली गर्छन्, दाई जाउँ ल बाबु, अरू को छ र तँ त छस् नि मेरो प्यारो भाइ, अहिले त प्यारो भाइ भयो, हिजो यसो नगर न दाई भन्दा त कस्तो फड्कार थिए है। ओहो, विदुरजीले त्यतिखेरका कुरा सम्झेन, ज्ञानीले सम्झिँदैन। यी खालु मान्छे त यी कामको होइन जो पर्दाखेरि प्रयोग गर्छ, त्यो त कालो सर्प हो, पर्दा प्रयोग गर्ने मान्छे त याद गर्नुहोस्। पर्दाखेरि भेटिस भन्ने मान्छे कालो सर्प हो, मान्छे होइन।
त्यसलाई मान्छे भनिँदैन, धार्मिक भनिँदैन, पर्दा अम्लो ठड्याउने मान्छे। विदुरजीले ठड्याएनन् अम्लो, दाई हिजो सम्झाएका थिए, यो दिन आउँछ दाई नगर भन्दाखेरि मान्या थिएन नि त, भेट्यौ भन्नु पर्थ्यो नि विदुरले, तर भनेनन्, भेट्यौ भनेनन्। त्यही भएर विदुर ज्ञानी, ज्ञानीले त्यसो भन्दैन, मूर्खले भन्छ भेट्यौ, खायौ, अस्ति कसो गर्थ्यौ, अस्ति मलाई कसो भन्थ्यौ, अहिले त भेट्दा रहेछौ नि। ओहो, कहिल्यै बोल्नु नहुने कुरा, कहिल्यै उच्चारण गर्नु नहुने कुरा, जिब्राले यो कहिल्यै नबोलोस् पनि अरे यस्तो कुरा, तर नबोलोस् त नभनी पनि हुँदैन भन्छन् कति छ, बोल्नै पर्ने कति, नबोली नहुने। विदुरजीले राति नै सबै सुतेका बेला डोर्याएर लिएर गए, हरिद्वारमा लगेर राखे, दाजु यहीँ बस्नु, सानो कुटी बनाइदिए। यथा गावो नसी प्रोत तन्त्यां बद्ध्वा सदामवि वाक्तन्त्या नाम वीरबद्धा बहन्ती बलिमेषितो। गएर भने दाजु अब 3 दिनपछि तपाईँको मृत्यु हुँदैछ, मृत्यु आउँदा नडराउनु है भन्नुभयो भाइले, नडराउनु है, डराएपछि जन्म बिग्रिन्छ, अनेक जन्म हुन्छन् फेरि, मृत्युलाई सहज स्वीकार गर्नु है तपाईँले भनेर हिँड्नुभयो विदुरजी, हिँड्नुभयो। तपाईँ बस्नु, देख्न सक्नु भएन आफ्ना प्रिय दाजुको मृत्यु हेर्न नसक्ने भएर विदुरजी त्यहाँ राखेर हिँड्नु भएको, अरू केही पनि नसम्झिनु होला यहाँहरूले। त्यति भनेर विदुरजी हिँड्नुभयो। यता नारदजी आउनुभयो। युधिष्ठिरजी बिहानै आफ्ना मातापितालाई दण्डवत गर्नुहुन्थ्यो, प्रणाम गर्नुहुन्थ्यो, ढोग्न जानुहुन्थ्यो। एउटा नित्य कर्म बनाउने, घरमा मातापिता छन् भने सन्ध्यावन्दन गरिसकेर गएर ढोग्ने, आशीर्वाद लिने एउटा परम्परा रहिआएको थियो भने अब मैले युधिष्ठिरजीले सधैँ ढोग्नुहुन्थ्यो धृतराष्ट्रलाई गएर गान्धारीलाई आशीर्वाद लिनुहुन्थ्यो। आज त हुनुहुन्न, कहाँ जानुभयो भनेर रुन लाग्दा नारदले आएर भन्नुभयो, किन चिन्ता गर्छु महाराज, कालका वशमा छु हामी जम्मै, कालस्य सर्वे वशा, चिन्ता नगर्नुहोस्, अब तपाईँका ज्येष्ठ पिताको मृत्यु हुने दिन आयो भने। हो र हो, तर पछि पछि पनि नजाऊ, उनको मृत्यु नबिगार, एकान्तमा गएर ऊ समाधि लिँदैछन् तिम्रा ज्येष्ठ पिता भनेर नारद ऋषिले धर्म दर्शनको उपदेश दिएर जानुभयो। सम्प्रार्थिते द्वारकायां जिष्णौ बन्धु दिदीक्षया ज्ञातं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितं। नभन्दै 3 दिन पछाडि कुटीमा आगो लाग्यो। सज्जन, कस्तो दर्दनाक घटना होला हेर्नु, मृत्यु पनि कस्तो कस्तो आउँछ कसैलाई त। कुटीमा आगो लाग्यो, त्यत्तिकै आगो लाग्यो, कालले आगो लगायो। हिँड्न सक्दैन थियो, अन्धा थिए, कहाँ जानु कहाँ भाग्नु, अन्धाले कता पो भाग्नु थियो र। त्यही कुटीमा डढेर धृतराष्ट्र र गान्धारीको मृत्यु भयो। के के न गरौँला भन्थे धृतराष्ट्र, के के न गरौँला भनेर महाभारतको युद्ध गराए धृतराष्ट्रले, आखिरी कुटीमा डढेर मर्नु पर्यो। 2 दिनको जिन्दगी हो, नगर अभिमान भन्छन् नि, कस्तो कुरा होला। लक्ष्मण जस्ता पति थिए सीताजीको हातमा, उनले पनि पर्नु पर्यो रावणको साथमा, होइन र? पञ्चपाण्डव पति थिए द्रौपदीको साथमा, उनले पनि पर्नु पर्यो दुशासनको हातमा। पञ्चपतिको के लाग्यो त्यहाँ, केही लाग्यो? दुशासनले जुन अपमान गर्नु थियो गर्यो। त्यस कारणले अहङ्कार नगर्नु है 2 दिनको जीवनमा भनेको छ। द्रौपदीले अहङ्कार गरेकी थिइन् एक दिन, सीताजीले पनि दुर्वाच्य बोलेकी थिइन् एक दिन। प्रसङ्ग आउँदा बताउँला तपाईँलाई म, किन रावण कहाँ जानु पर्यो सीताजी, के छ अर्थ, किन रावणले हरण गर्यो होला त भन्दा छ अर्थ, म बताउँछु तपाईँलाई किन जानु परेछ, कारण छ। सम्प्रस्थिते द्वारकायाम धृतराष्ट्रको मृत्यु भयो, गान्धारीको मृत्यु भयो। सपनामा देखे विदुरजीले मेरा दाजु भाउजू मरेछन्, गङ्गामा आएर तिलाञ्जली दिए, ल है तर अब भने यति हो, अरू केही गरेन। दाजु भाउजू हौ तर है, गङ्गाको जल दिएर तिलाञ्जली दिए। आज पनि सप्त सरोवर भनिन्छ, त्यहाँ गङ्गाका 7वटा धारा आएर बगाइन्, उनको खरानी भनिएको छ। धृतराष्ट्रको खरानी 7वटा धाराले बगाएकोले सप्त सरोवर भनिन्छ हरिद्वारको क्षेत्रलाई। यसरी धृतराष्ट्रको अन्त्य भयो, एउटा युगको अन्त्य भयो। एउटा युग अन्त्य हुन धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ श्रद्धेय भक्तजन। एउटा युगलाई अन्त्य गर्न धेरै दुःख धेरै कष्टको अनुभूति भयो त्यस युगका मान्छेहरूलाई। भगवान कृष्णको दर्शन गर्न भनेर अर्जुनजी द्वारिका जानुभएको थियो, धेरै दिन भयो आउनु भएन। अहिलेको जस्तो टेलिफोन थिएन, अहिलेको जस्तो यातायात थिएन, इन्टरनेट थिएन, इमेल थिएन, .com थिएन। त्यतिखेर के थियो? www.dwarika.com थियो, थिएन भगवान कृष्णका नाममा। नभए अहिले त सबै कुरो छ, अहिले विज्ञानले धेरै सुविधा दिएको छ।
पत्र आइसक्दा कहिले कहिले मान्छे स्वर्गवास भइसक्थे अरे, पत्र पढ्नु पर्यो, अर्को पत्र आउँदाखेरि कति वर्ष लाग्ने हो। त्यस्तो युग पनि त हामीले पार गर्यौँ। अर्जुन द्वारिका गए, फर्केर आएनन्। एवं कृष्ण सखा कृष्णो भात्रा राजो विकल्पित नाना शङ्का पदम रूपम कृष्णस्याखिल कर्षितः। कृष्ण आउनु भएन, कृष्ण आएनन्, आज कृष्ण आएनन्, आज कृष्णजी आउनु भएन, आज अर्जुन आएनन्। यसै चिन्तामा डुबेका थिए युधिष्ठिरजी। यसै बीचमा एकजना सज्जनले सुनको घैला, सुनकै रहेछ कलश पनि, भित्र पनि सुनका पैसा टम्म भरिएका रहेछन्, मरी मरी बोरामा बोकेर ल्याएर युधिष्ठिरका अगाडि लडाएर भनौँ, महाराज यो कसको हो, न्याय गरिदिनु पर्यो भन। राम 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 राम। हामीले सुन्दैखेरि अलिक दिमाग तातो होला नि हाम्रो त, होइन? एक बोरा सुनका पैसा यो तल राखेको कलश रहेछ, त्यसको भरिभरि बोकेर ल्याएर भन्नुभएछ। दुईजना मान्छे भिड्दै भिड्दै आए, एउटा खेतवाला रहेछ, एउटा खेत किन्ने रहेछ। खेत एउटाले बेचेको रहेछ 2 महिना अगाडि, अर्काले खेत किन्यो, जोत्दाखेरि त्यो कलश निक्लेछ। अब त्यो कलश निक्लेपछि त्यो खेत किन्नेले भनेछ, त्यो पहिलेकैलाई लगेर यो कलश दिएछ, त्यो त तपाईँकै हो, मैले कलश किनेको थिएन, खेत मात्रै किने, तिमी राख भन्दा उसले भनेछ म किन राख्छु, त्यो तिम्रै हो भनेछ उसले तिम्रो हो। अब यहाँ भिडन्तम भएछ। राम राम, तपाईँ हामी थियौँ भने के गर्थ्यौँ होला? राधे राधे भनौँ त एकपल्ट। कल्पना गरौँ त कस्तो युग रहेछ त्यो जमानामा। जति नै मैले पहेँला लुगा किन नलाउँ, म पनि बोल्ने थिइनँ होला, चुपचाप है बोरामा बन्द गरेर ओम नमः शिवाय गर्थेँ होला मैले पनि। तर सत्य निष्ठा कर्तव्यता कस्तो रहेछ त्यो जमानामा बुझ्नु होला हजुर। लिएर आएछन्। युधिष्ठिरजी महाराजले भन्नुभयो, किन लड्छौ, किन भिड्छौ हजुर, यो कसको हो भनिदिनु पर्यो। सक्नु भएन न्याय गर्न युधिष्ठिरजीले। खेतवालालाई भनौँ, खेतवाला लिँदै लिँदैन, त्यो पहिले बेच्नेलाई भनौँ मैले त सबै बेचेको, म कहाँ लिन्छु र, त्यहाँ जे उम्रिन्छ उसैको हो नि भन्छ। ठुलो धर्म सङ्कट पर्यो, निर्णय गर्न सक्नु भएन युधिष्ठिरजीले। त्यतिखेर नारदजी आएर भन्नुभयो, राजन चिन्ता नगर, यो कलश तिमी राख्दै गर, पर्सि यिनीहरू फेरि भिड्दै मेरो भन्दै आउँछन्, आज बिदा देऊ भन्नुभयो नारद। नारद जान्नुहुन्छ नि भोलि के हुनेवाला छ, ल जाऊ आज भनिदिनु भयो। उनीहरू गए। भोलिपल्ट त केही भनेनन्, पर्सिपल्ट उठ्ने बित्तिकै खेतवालाले भनेछ किन्नेले, हो नि हो, मैले खेत किने, त्यहाँभित्र जे जे हुन्छ मेरै त हुन्छ त, त्यसलाई किन दिएँ, मेरो बुद्धि भ्रष्ट भएछ, त्यो सुनको कलश लिन जान्छु भने लौरो ठुलो तिखारेछ र लिएर आएछ। अब त्यो खेतवालाले भनेछ कि मैले यसलाई त्यो सुनको कलश बेचेको थिएँ र, मैले त खेत मात्रै बेचेँ, त्यो उत्पन्न मेरै हुन्छ नि भनेछ। ऊ पनि जोरी खोज्न आएछ। अब त्यतिखेर आइरहँदाखेरि त्यतिखेर द्वारिकाबाट अर्जुनजी पनि आइपुग्नु भएछ। त्यो दुईटा भिड्दैछन्, मेरो कलश मेरो कलश भन्दैछन्। अर्जुनजी पनि आइपुगेपछि सोध्नुभयो युधिष्ठिर, यो के भएको भगवान्, मैले सकिनँ न्याय गर्न। नारदले भन्नुभयो, कलिजुग आयो कठिनको। कलिजुगका मान्छेहरूको दृष्टि दुई दुई ठाउँमा हुन्छ अरे, याद गर्नुहोला, नरिसाउनु होला। अब सत्य कुरा बोल्छु म व्यासबाट, मैले छुपाउने गरेको छैन। दुईटा कुरामा दृष्टि, काञ्चन र कामिनीमा दृष्टि हुन्छ अरे कलिजुगका मानवहरूको निरन्तर। सुन भनेपछि त 12 बजी राति पनि सन्धे बन्धन छोडेर पनि उठ्छ अरे कलिजुगको मान्छे कुद्न। लु पँधेरामा सुन भेटिन्छ अरे भनेर कसैले भन्यो भने मान्छे सुत्छ राति? सुत्छ? सुत्दैन नि। गोला खर्कमा सुन पाइन्छ अरे भनेर राति नै लाग्छ उतातिर। यहाँ पुराण सुन्छ र भनेको। गोला खर्कको त्यो पुवा माई मुनिपट्टि एउटा सुनको कलश लुकाएर कसैले राखेको छ अरे भनिदियोस् त, कोही बसेछ भन्दा राति नै हिँड्छ, जुम्लुङ जुम्लुङ गाडी रिजर्भ गरेर जान्छ, भरे भाडा तिर्ने पैसा भलै नहोस्। ओम नमः शिवाय। हे भगवान्, कस्तो विचित्र छ दुनियाँ। भागवतमाबाट मार्मिक प्रसङ्ग छ नै हजुर, यो त भनेर साध्यै नहुने ग्रन्थ हो के। कहाँ सुन्नु भएको छ हौ हजुरले भागवत? अलिअलि यस म्यान्जो म्यान्जो सुने चाहिँ गरेको हो। यो त भाषा नि लिम्बू, हामी त उहाँ बसेका, म त त्यो पनि बोल्छु, ए कुरै छैन। भाषाका बारेमा त मैले धेरै भाषा बोल्छु। र यो सुन्दर प्रसङ्ग सुनाउँदै थिएँ। मलाई यो ग्रन्थ पनि अब पहिलो दिन अहिले 12 अध्याय 14 अध्यायमा आएको छु। तृतीय स्कन्धको 19 अध्याय सक्नुपर्छ आज मैले। अहिले प्रथम स्कन्धको हो, 17 के भन्छ 14 अध्यायमा छु म। फेरि पनि साहस छ, ईश्वरको वरदान छ मसँग, म पुरा गर्छु। त्यसपछि परमात्मा कृष्णको सन्देश लिएर आउनुभयो अर्जुन, रुँदै रुँदै आउनुभयो। अर्जुनको अनुहार कालो भएको थियो, अर्जुनको अनुहारमा ब्रह्म तेज थिएन। युधिष्ठिरले सोध्नुभयो, ए बाबु के भयो, तिमी आराम त छौ, तिम्रो ब्रह्म तेज के भयो? अनुहारमा जो जप धप बल्ने अनुहार तेज थियो, ब्रह्म तेज थियो, त्यो के भयो? कचिन्ना विहितो भावै शब्दादिभिरमङ्गलै। कसैले अपमान गरिदियो, कसैले अपमान गर्यो भने हाम्रो शरीर ओइल्याउँछ, याद गर्नुहोला। शरीरमा तेज रहँदैन, कसैले अपमान गरिदियो भने तुरुन्तै ओइलाएर झुलो जस्तो हुन्छ अनुहार। त्यस्तो गरिदियो कि के भयो, कि मान दिएन कसैले? अनि अगाडि कचित्तम ब्राह्मणम बालम, आएका गुरुहरूलाई, बालकहरूलाई, गाईलाई अनि वृद्धहरूलाई, रोगीहरूलाई, आमाहरूलाई शरणमा आएकाहरूको सेवा गरेनौ तिमीले। उनीहरू शरणमा आए, तिमीले तिनीहरूको शरण त्यागिदेऊ र तिम्रो यो अनुहार बिग्रियो आज। हो सज्जन वृन्द, शरणमा आएकाहरूको शरण नदिनेलाई अत्यन्त ठुलो प्रत्यवाय लाग्छ। बालकको अपमान गर्ने, गाईको अपमान गर्ने, वृद्धको अपमान गर्ने, रोगीको अपमान गर्ने, मातृजातिहरूको अपमान गर्ने, शरणमा आएकाहरूलाई शरण नदिने, असत्य बोल्नेहरूलाई कदापि सुख शान्ति मिल्दैन। त्यस्तो त केही भएन सोध्नुभयो। अगाडि भन्नुभयो, कचिच्चं नागमो गम्यं गम्यां वा सकृतं स्त्रियं पराजितो वा तव भवानोत्तमैर्नाशमै पथि। यहाँ चाहिँ वास्तवमा तिमीले नबोल्ने कुरा त बोलेनौ, नजाने ठाउँमा त गएनौ, नखाने कुरा त खाएनौ भन्नु होला। नखाने कुरा खाँदा पनि अनुहार बिग्रिन्छ, नजाने ठाउँमा जाँदा पनि अनुहार बिग्रिन्छ, नबोल्ने कुरा बोल्दा पनि अनुहार बिग्रिन्छ। त्यसो त भएन। सोध्नुभयो के कोहीबाट पराजित भयो, के कुकर्म गर्यौ तिमीले कतै? साँचो साँचो भन, के तिम्रो प्रिय व्यक्तिबाट तिमी वियोग त भएन भनेर सोद्धा नारद दाजुको अगाडि नतमस्तक भएर अर्जुनले भन्नुभयो, अर्जुन उवाच यत्संश्रया द्रुपदगे अमुपागतानां राज्ञं स्वयंवरमुखे स्मर दुर्मदानां तेजोरितं खलु मया वीतश्च मत्स्य सज्जीकृतेन धनुषा दिगता च कृष्ण। दाजु के भन्नु, जसको शरणमा आएर म अर्जुन अर्जुन भएँ, स्वर्ग गएँ, मैले मत्स्य भेदन गरेँ, द्रौपदीलाई प्राप्त गरेको थिएँ, महाभारतका युद्धमा मैले जितेको थिएँ, अर्जुनदेखि सबै डराउँथे, आज ती कृष्णबाट म वियोग अवस्थामा परिणत भएको छु, कृष्णले छोडेर जानुभयो भन्न पनि सक्दिनँ, यदुवंशको सबै कुल नाश भयो दाजु, त्यसले गर्दा म दुखी छु। कृष्णका देवीहरू कतिपय ब्रजमा आउँछु, वृन्दावनमा आउँछु भनेर लिएर आउँदै थिएँ, बाटामा भिल्लहरूले लुटेर मलाई साह्रै कुटेर धुलो पारे। धनुष त्यही हो, अर्जुन मै हुँ, बाण त्यही थिए, मैले प्रयोग गर्दा काम लागेनन् ती, हे दाजु यसले म दुखी भएको छु भनेर अर्जुनले आफ्नो राम कहानी बताए। मलाई अर्जुन अर्जुन बनायो भने त म होइन रहेछु, भगवान कृष्ण हुनुहुँदो रहेछ, उहाँ हुँदा मात्रै म अर्जुन रहेछु। आज कृष्णको अभाव मलाई खड्किरहेको छ दाजु, ईश्वर हुनु भएन, अब परमधाम जानुभयो भनेर जब यी राम कथा आफ्ना कहानी बताए, पाण्डवहरू पनि स्वर्ग जाने इच्छा गरे। भगवान कृष्ण जब जानुभयो त्यसपछि पाण्डवहरू पनि स्वर्गारोहण हुने निश्चित गरे। सबै पाण्डवहरू एकत्रित भएर भने अब जानुपर्छ, बसेर हुँदैन। कुन्ती त भगवान कृष्णको वियोगको कुरो सुन्ने बित्तिकै प्राण त्यागेर त्यहीँ परमधाम गइन्। पञ्च पाण्डव र द्रौपदी आफ्ना नाबालक नातिलाई, नाबालक त मैले भनिनँ किनभने यी आज 32 वर्षका भएका थिए परीक्षितजी। 32 वर्षको मान्छे नाबालक त हुँदैन नि, पूर्ण बालक हुन्छ हैन, बालिक हुन्छ हैन। 32 वर्षको अवस्था थियो युधिष्ठिर महाराज जाँदाखेरि परीक्षितजीको। राज्य सिंहासनमा राखेर अभिषेक गरेर ल है बाबु राम्रो गर्नु, पिता पुर्खाले थामेको धर्म थाम्नु भनेर आशीर्वाद दिएर आँखाभरि आँसु पारेर धरतीसँग विदा भएर पाण्डवहरू स्वर्गतिर लागे। बडो दर्दनाक प्रसङ्ग छ, दुःखद प्रसङ्ग छ। यही धरतीमा बस्छौँ हामी मेरो मेरो भन्दै, दुराग्रह गर्यौँ सारा छोड्नु पर्छ रुँदै, होइन र? मेरो भनेर दुराग्रह गऱ्यौँ, शत्रु बनायौँ, मित्र बनायौँ, मिटिङ गऱ्यौँ, नाना निर्णय गऱ्यौँ यो धरतीको लागि, आखिरी अन्त्यमा रुँदै रुवाउँदै धरती छोडेर हिँड्नुपर्ने विडम्बना छ हामीसँग। महाराजा परीक्षितलाई अभिषेक गरेर पाण्डवहरू गए। जाँदै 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 जाँदा स्वर्गको द्वार बन्द भयो।
शिवको अपमान गरेका थिए यिनीहरूले, त्यसले गर्दा शिवको अपमान गर्नेहरूलाई स्वर्गको द्वार खुल्दैन, यो सत्य कुरा हो। श्री भागवतजीको आज्ञा छ, जसले शिवको भक्ति गरेन, जसले शिवको अपमान गर्यो, जसले शिवलाई तिरस्कार गर्यो, ओ चार चौरस विश्व ब्रह्माण्डमा जहाँसुकै जाओस् तर उसको मुक्ति हुँदैन, ऊ गन्तव्यमा पुग्दैन, उसका बाटा बन्द हुन्छन्। पाण्डवहरूको बाटो कहाँ जाँदा बन्द भयो अरे भने उत्तराखण्डमा जाँदा केदारेश्वरसम्म त पुगे, त्यहाँदेखि उता बाटो भुले, उनीहरूले जान सकेनन्। फेरि फर्केर व्यासको आश्रममा आए। व्यासले भने शिवको पूजा गरेर तिमीहरू शिवको स्थापना गरेर अनि मात्रै जान सक्छौ, शिवको स्थापना नगरी तिमीहरू जान सक्दै सक्दैनौ भनेको हुनाले शिवको मन्दिर बनाए पाण्डवहरूले। शिवको मूर्ति खोज्दै खोज्दै जाँदा भीमले कतै पनि पाएनन् शिवलाई। भीमलाई मूर्ति खोज्न पठाइएको थियो। भगवान शिव यिनीहरूले मलाई देख्लान् भनेर मूर्तिबाट भैँसीहरूको बथानमा राँगाको रूप धारण गरेर छुपेर बस्नु भएको रहेछ। बाबा पनि बाबा नै हुन् हो शिवजी। कहाँ हामी सक्छौँ र शिवजीको लीला सुन्न? कस्तो लीला गर्छन् भगवान शिवले। क्षेत्राणाम पतये नमः। शिवको महिमा गाउँदा क्षेत्राधिपति पनि भनिन्छ। भीमले गएर हेरे, एउटा ठुलो राँगो यस्तो शिर चाहिँ धरतीपट्टि फर्काएर बसेको छ, पक्कै नै सेवा हुन् भन्ने सोचेर परमपिता परमेश्वर शिवको मूर्ति खोज्दै जाँदा भीमले भेटे। भीमले एकैचोटि आक्रमण गरे शिवलाई। भगवान शिव दुई भाग हुनुभयो। एक भाग चाहिँ भीमले ढाड भाग चाहिँ बोकेर पसार्दै पसार्दै ल्याए र थापना गरे। भगवान शिवको जो शिवलिङ्ग छ नि केदारनाथको ढाड जस्तो छ, यस्तो सिधा छैन। कसैले याद गरिया छ किन त्यस्तो भयो? किनभने त्यो ढाड भाग हो, शिवजीको तल्लो भाग हो। पशुपतिनाथको जो लिङ्ग हो त्यो चाहिँ शिरो भाग हो, त्यो चाहिँ उडेर पशुपतिनाथमा आयो त्यो लिङ्ग, शिवजीको स्वरूप चाहिँ। त्यसले गर्दा दुई भाग। भारतमा जति तीर्थ छन् त्यो चाहिँ ढाड भाग हो, नेपालमा जति तीर्थ ती शिरो भाग हुन्, याद गर्नुहोस्। हामी त उयो शिरलाई छोडेर ढाड पुज्न हिँड्ने हो, राधे राधे भन्नुपर्छ सक्कली कुरा। पशुपतिनाथ शिर छोडेर अनि उहाँ ढाड पुज्न चाहिँ जाने। अब सम्झाउँदा कोही सम्झिँदैन त म के गर्नु? भगवान पशुपतिनाथ प्रकट हुनु, नेपालेश्वर पशुपतिनाथ भगवानको, केदारनाथ भगवानको लगेर भीमले पूजा गर्न लागे। कति कति मन घिउ ल्याएर माडेको माडे माडेको माडे माडेको माडे गर्न थाले भीमले। भगवान शिव प्रकट हुनुभयो। भीम प्रसन्न भए, जितिस तैँले, मैले हारेँ, तैँले मलाई कुटेको थिएस् उतिखेर महाभारतका युद्धमा, त्यही भएर तेरो बाटो बन्द गरिदिएको थिएँ मैले, वरदान माग भन्नु भगवान शिवले। महादेव मलाई वरदान दिनुहोस्, मेरा दाजुभाइ सबै स्वर्ग जाउन्, म पनि जान पाऊँ भने। मैले त्यतिखेर कुटेको थिएँ, मलाई अपराध लागेको थियो, क्षमा देऊ भनेपछि भगवान परमात्मा शिवले क्षमा दिनुभयो। केदारनाथमा आएर जसले दर्शन गर्लान् तिनीहरूले देवताको अपमान गरेको पापबाट मुक्ति होला भनेर वरदान दिनुभयो। देवताको अपमान गरेकाहरूले एकपल्ट केदारनाथको दर्शन गर्यो भने मुक्ति मिल्छ भनेको छ। बहुत सुन्दर प्रसङ्ग छ केदारनाथको। त्यसपछि पाण्डवहरू स्वर्ग गए। जाँदै गर्दा द्रौपदीको शरीर पतन भयो। द्रौपदी किन स्वर्ग गइनन् त? शरीर लिएर भन्दा पक्षपात गर्थिन् द्रौपदी। पक्षपातो न कर्तव्य यदि इच्छा स्वर्ग काङ्क्षिणः। पक्षपात गर्थिन् अरे माता द्रौपदी महारानी पनि। किन? अर्जुनलाई चाहिँ अलिक राम्ररी यसो खानेपिनेको व्यवस्था गर्दा अलिक मिठो मसिनो चाहिँ यिनलाई चाहिँ दिनुपर्छ भन्ने विचार थियो अरे। भीमलाई चाहिँ जस्तो दिए पनि हुन्थ्यो भन्ने विचार थियो अरे। त्यो पक्षपात आखिर त पक्षपातै हो, गर्नु हुँदैन। पक्षपात गर्नेहरूलाई स्वर्ग सजिलो छैन। त्यस कारणले द्रौपदीको पतन भयो। भीम पनि जान सकेनन्। बाबु बस, हिँड्नु हुँदैन। भीम पनि जान सकेनन्। धेरै भोजन गर्नेहरू पनि स्वर्ग जाँदैन, रिसाउनु होला। ओम नमः शिवाय। जो धेरै खान्छ नि बिहानदेखि खाइरहन्छ खाइरहन्छ। एउटा त्यो टेलिभिजनमा एउटा भोक लाग्यो भन्छ नि, त्यो चाहिँ जाने रहेन रहेछ क्यार। जो अतिखेरै भोक लाग्यो होइन, बन्द गर अब यसले स्वर्गको द्वार। भोक लाग्यो त कहिले भन्नु हुँदैन रे, याद गर्नुहोस्। यो भोक लाग्यो भनौँ कि कुलक्षण लाग्यो भने। अनि धेरै खानेहरू पनि स्वर्ग जाँदा रहेन रहेछन् भनेर भीम पनि स्वर्ग जान सकेन, शरीर लिएर आत्माले मात्रै गयो। नकुल चाहिँ ऐना हेरिरहन्थे अरे, म जति राम्रो कोही छैन भन्थे अरे। यो धेरै ऐना हेर्नेको नि उपाय रहेन रहेछ है। एक दिन मात्रै हेर्नु, बिहान बिहान उठेर हेर्नु, दिनभरि नहेर्नु। ओम नमः शिवाय। स्वर्ग नजाइँदो रहेछ नि। म कतिले हुँ भनेर हेरिरहन्थे अरे, राम्रा थिए नकुल।
त्यसले गर्दा स्वर्ग गएनन्। सहदेव म जति जान्ने ज्योतिषी कोही होइन भन्थे अरे, त्यसले गर्दा उनी पनि पतन भए। जान्ने पनि हुनु हुँदो रहेछ नि दुनियाँमा, जान्ने हुनु हुन्छ तर जान्ने छु भनेर दम्ब गर्नु हुँदैन। युधिष्ठिरजी महाराज सत्यवादी थिए, स्वर्ग गए। कुकुर पछि लागेको थियो, धर्मराजले कुकुरको रूप धारण गरेर आएका थिए। इन्द्रले भने, हे युधिष्ठिर, कुकुर लिएर स्वर्गमा जान पाइँदै पाइँदैन, यो कुकुरलाई छोड भने। युधिष्ठिरले भन्नुभयो, यदि यो कुकुर मेरो पछि पछि आएको छ, मेरो राज्यदेखि आएको कुकुर हो, यसलाई लगेर म स्वर्गमा राख्न चाहन्न, यदि पाउँदिनँ भने म पनि जान्न स्वर्ग भन्दिनँ भयो। यो हो शरणमा आएकालाई नत्याग्ने धर्म। त्यति भन्दा नभन्दा आकाशबाट देवताहरूले नगडा बजाएर स्वागत गरे धर्मराज युधिष्ठिरजी महाराजको। त्यो कुकुर त कहाँ कुकुर रहेछ र यमराज पो रहेछन्। राम, कुकुर त रूप धारण गरेर आएको रहेछ। त्यही घरमा कुकुर आयो भने कुट्नु हुँदैन भनेको कारण त्यो रहेछ। त अचम्मै गर्न थालेछ आजकल त कुकुर रोएर नि राति हाम्रा गाउँमा त सोध्न दिँदैन, 2000 कुकुर भेला भएको। राम राम राम, अर्जुन धाराको पुराण सुन्न आएका रहेछन् के देश विदेशबाट। राम राम, थोरै छन् र बाटामा कुकुरलाई यसो गर्दै हिँड्नुपर्छ, बाटो दिँदैन नि त। अब गर्नु चाहिँ के हो पनि उपाय त मैले देखेको छुइनँ। यति धेरै कुकुर भएका छन् आजकल, यति रुन्छन्, अब अमङ्गल हुन्छ। पाण्डवहरू स्वर्ग जाने बेला यसरी कुकुर रोका थिए अरे, केही त हुन्छ पृथ्वीमा। अब यो लक्षण चाहिँ राम्रो होइन कुकुर रुने। यसरी पाण्डवहरू स्वर्ग गए। यश्रद्धै तत् भगवत प्रियाणां पाण्डव सुतानां मतिमिति सम्प्रयाणो शृणोत्यलं सस्तैनं पवित्रं लब्धा हरौ भक्तिमुपैति सिद्धिं। पाण्डवहरूको स्वर्गारोहणको पवित्र कथा जसले सुन्ला सुनाउला उसलाई भगवान श्रीकृष्णले अपरिमित भक्ति दिनुहुनेछ। अन्त्यमा उनीहरूको पनि स्वर्ग शान्त हुनेछ, सुखमय हुनेछ भनेर फलादेश गरिएको छ। भगवान कृष्णका चरणमा भक्ति अपरम्पार भक्ति प्राप्ति भएर सिद्धि मिल्नेछ, सबै ग्रहहरू शान्त हुनेछन् भनिएको छ। यथामति मैले यिनीहरूको स्वर्गारोहणको पावन प्रसङ्ग सुनाए। पाण्डवहरूको सबै पितृहरू तरेर भगवानको परमधाममा जाउन् नम्र निवेदन प्रार्थना गर्न चाहन्छु। हाम्रो आत्मामा सुख शान्ति मिलोस्, यो परिवारमा सधैँ सधैँ भगवानले आशीर्वाद दिउन्। यहाँहरू जो सुन्न आउनु भएको छ यहाँहरूलाई पनि भगवानले धेरै खुसी, धेरै आनन्द, धेरै धेरै मनोकामना पूर्ण गरिदिउन्। भगवान श्री बालकृष्णले प्रार्थना गर्दै म मेरो यात्रालाई अगाडि बढाउँछु। ततः परीक्षित द्विजवर्य शिक्षया महिम महाभागवत ससासः यथा श्रुत्याम अभिजात कोविदा यथा दिशन् विप्रमद्गुणस्तथा। महाराजा परीक्षित महाराजा भए। दिन बित्दै गयो, रात बित्दै गयो। धेरै दिनपछि उनी राज्यमा जनताहरूका घर घरमा जाँदा एउटा व्यक्तिले गाईलाई खाना नदिकन मार्न लाग्यो रहेछ। गोरुका तीनवटा खुट्टा भाँचेर कुट्दै रहेछ। दुखी हुनुभएर सोध्नुभयो, तँ को होस्, किन गाई गोरु कुट्छस् भनेर सोध्नुभयो। सोद्धाखेरि उसले भन्यो, हजुर म त आफ्नो परिचय के दिउँ आफ्नो मुखले, तपाईँ नि भन्नुहोस् न। गाई रोइरहेकी थिइन्, गोरुसँग वार्तालाप गर्दै थिइन्। गाई पृथ्वी माता थिइन्, गोरु धर्म थिए। धर्मलाई कलियुगका मान्छेहरूले सादर गर्दैनन् आदरणीय सज्जन। धर्म रोइरहेको छ कलियुगमा, गाई रोइरहेकी छन् कलियुगमा, गाईको सम्मान भइरहेको छैन। पृथ्वी रोइरहेकी छन् कलियुगमा, त्यही भएर त काम छिन्। मान्छे किन काम छ? जब दुःख भएपछि मान्छे काम्न थाल्छ। धरतीमा आज दुराचार, अत्याचार, व्यभिचार यति बढेको छ कि धरतीले सहन गर्न नसकेर बार बार धरती अब काम्न लागेकी छन्। क्षण क्षणमा भूकम्प आउनुको तात्विक अर्थ छ। हाम्रो धर्मशास्त्रले सबै कुरा बताएको छ सज्जनवृन्द। यसरी महाराजा परीक्षितलाई यस कलीले भन, कली रहेछ त्यो आएर भन, भगवान गाईको रक्षा गर्नुभयो, गोरुका खुट्टा जोडिदिनु भयो, धर्मका चारवटा पाउ हुन्छन् भनेर मैले बिहानै चर्चा गरिसकेँ हजुरहरूलाई। त्यसपछि भन्नुभयो, कलियुग तँ मेरो राज्यमा नबस भनेपछि मलाई अलिकति ठाउँ दिनुहोस् न भगवान बस्नको लागि भनौँ। महाराजा परीक्षितले कलीलाई बस्ने ठाउँ दिनुभयो। द्यूतं पानं स्त्रियः सुन यत्र धर्म चतुर्विध पुनश्च याचमानाय जातरूपमदात प्रभो। जुवामा बस्नु भन्नुभयो। जुवामा कली बसेको हुन्छ आदरणीय भक्तजन। जसले जुवा खेल्छ त्यसको वनवास भयो भयो, उसको उठीवास भयो, वनिवास भयो, मति बिग्रियो, गति बिग्रियो, रति बिग्रियो, चेत बिग्रियो। जुवा खेल्ने व्यक्तिले कहिल्यै हार्छु भन्दैन, जित्छु भन्छ अरे, एकछिनमा जिती जान्छु नि, चिन्तै नर मेरो भयो मर्रा भन्छ अरे, फेरि हार्छ। यो कस्तो विचित्रको कथा। कली बसेको छ, कलीले अन्धो बनाएको छ, जित्दै जित्दै भन्छ, तर जितेको कहिल्यै होइन। जुवा खेलेर जितेर आएको मान्छे मैले आजसम्म देखेको पनि छुइनँ। तपाईँले देखे भए भन्नुहोला, छैन। अनि पानमा कलियुग बसेको छ। पान भनेको बजारमा गएर खाने गुवा पान होइन नि, याद गर्नुहोस्, अर्को खालको पान। बदल शरणम गच्छामि भन्छ नि, हो त्यो पान भनेको चाहिँ त्यो, बुझ्नुभयो? बदल शरणम गच्छामि, बुद्धम शरणम गच्छामि भन्नुपर्नेमा बदल शरणम गच्छामि गतिमतिम भ्रष्टामि, त्यो हो पानम। बुझ्नुभयो पानमको अर्थ? जो पान गर्नुहुन्छ कली बसेको हुन्छ, अनि पिएपछि होस चेत हराउँछ, होस चेत हराएपछि गतिमति सकिएन, सबै स्वर्गै झल्लरी मल्लरी बनाइदिन्छ एकै मिनटमा। त्यसले गर्दा मदिरा पान पनि राम्रो कुरा होइन स्वास्थ्यको लागि, जीवनको लागि। स्वास्थ्यको लागि कतिपय साइन्टिस्टहरूले राम्रो हो भने, जस्तो जापानिजहरूले अल्कोहल पिउँछन् र उनीहरू लामो आयु भएका हुन्छन् भन्ने पनि छन्, छैनन् त म भन्दिनँ, तर त्यसको पनि लिमिटेसन होला, त्यसको पनि ठिक ठिक एउटा उसमा खाए त राम्रै होला। तर त्यो पदार्थले खाइदियो हामी नेपालीले, उसलाई हामीले खाएनौँ कि उसले खायो हामीलाई। कुनै पनि पदार्थ खानुपर्छ, तर पदार्थले हामीलाई खानु हुँदैन, त्यति हो मेरो भन्नुपर्ने कारण। पदार्थले हामीलाई खाइदियो, पदार्थ हामीले खायौँ भने त ठिकै हो, वस्तुले हामीलाई खाइदियो। सारमा भन्दा मदिरापान राम्रो होइन जीवनका लागि। स्त्रिय माताजीहरूको झगडामा कली बसेको हुन्छ अरे नि, पिताहरूको झगडा त छिटै शान्त भइजान्छ, माताजीहरूले झगडा गर्नु कहिले शान्ति हुँदैन अरे, कोनि के भएको हो, नरिसाउनु होला, यस्तै लेख्या छ। हजुरहरू बाँध्नुभयो भने छिटै निको हुँदैन अरे के, पछि समुद्र त्यसले मलाई यसो गरेको थियो नि, कहाँ छोड्छु र, उही बोलिदिए कि पो त बाहिर बाहिर के गर्नु, नबोली पनि भएन। हाम्रा घरका मालिकले भने बोलिदिनु भने त्यो मात्रै नभा, कस्तो गरिएको थियो उतिखेर थाहा छ नि मलाई। अब त्यो कहिल्यै सकिँदैन अरे, याद गर्नु, सके राम्रो है। अब कली बसेको छ, सक्न दिँदैन। अनि सुना भनेको सुनमा धातुमा कली बसेको छ। यत्र धर्म चतुर्वि कली बसेर यता होला त दिनै पछि बढेको बढे बढेको बढे बढेको बढे बढेको बढे कहाँ पुगिसक्यो भन्नु त अहिले सुन देउता 57 पुगिसक्यो। राम राम, मैले जान्दा 300 थियो, 300 रुपियाँ तोला धेर भयो भनेर नकिन्थे, त्यो मान्छे किन्दैन थियो त, महँगो भयो भन्थे। तर त्यतिखेर 300 कमाउन साह्रो थियो, कुरो एउटै हो। त्यतिखेर द्रव्यको बहुत ठुलो अर्थ थियो, अहिले छैन, त्यति मात्रै हो। सुनमा पनि कलियुग बसेको हुन्छ भनेर कलिलाई चार ठाउँमा बस्ने ठाउँ दिनुभयो महाराजा परीक्षितले र भन्नुभयो कलि त्यहाँ मात्रै बस, अन्यत्र नबस्नु भनेर आफू आउनुभयो राज्यमा। धेरै दिन पछाडि उहाँ तीर्थयात्रा गर्दै आउँदा कौशिकी नदीको किनारै किनारे आउनुभयो। शमी ऋषिको आश्रम थियो। शमी ऋषि गायत्री जप्नुहुन्थ्यो। गायत्री मन्त्रको राजा हो। गायत्री जप्नेहरूलाई कुनै प्रकारको कष्ट हुँदैन। न गायत्र्यात् परो मन्त्र, न गायत्र्यात् परम तपः। गायत्री मन्त्रभन्दा ठुलो मन्त्र दुनियाँमा कुनै छैन। गायत्री मन्त्रभन्दा चमत्कारी तत्त्व पनि कुनै छैन। गायत्री जस्तो करुणाको एउटा परम श्रृङ्खला पनि कुनै छैन। गायत्री त्यस्तो रहस्यले युक्त भएको मन्त्र हो आदरणीय भक्तजन। आजकल त हामीले त जप्न छोडिगयौँ, हाम्रा जेबमा बसेकाले जप्छ गायत्री ओम भूर्भुवस्व भन्छ, मोबाइल बोल्छ गायत्री आजकल। उसैलाई जप्न दिनुपर्ने हो। आचमन चाहिँ गर्न जान्दैन, त्यसै जप्छ। सूर्यलाई अर्घ पनि चढाउँछ मोबाइलले, तर जप्न चाहिँ जप्छ होइन। गायत्री जप्छ कि जप्दैन तपाईँको मोबाइल भन्नुहोस् त? जप्छ। अब किन पो जप्नु पर्यो, हामीले त आइगयो, गोजीबाट पो भनिराखेको छ है। अरे शिव, के युग आएको होला नि। कम्तीमा पनि गायत्री मन्त्रको साधना सबभन्दा उत्तम प्रकारको साधना हो कलियुगको लागि। सबै साधनाभन्दा उत्तम साधना हो गायत्री साधना। दिङ्लामा गुरु महाराज हुनुहुन्थ्यो षडानन्द, नाम सुन्नुभएको होला हजुरहरूले। रुमाल ओछ्याएर अरुण वरुण तर्ने गुरु कोही थिए दुनियाँमा भने तिनै षडानन्द गुरु महाराज हुन्, जसले गायत्रीको साधना गरेका थिए, 24 पुरस्चरण गरेका थिए, एउटा होइन दोडा होइन। यस्ता महान सन्त ज्ञानी स्वर्गद्वारीका महाप्रभुले गायत्रीको साधनाद्वारा स्वर्गको द्वार खोलिदिएका थिए। आज पनि हवन भइरहेको छ स्वर्गद्वारीमा। गायत्रीकै उपासक थिए उनी, अरू केहीका उपासक होइनन्। गायत्री मन्त्रको बहुत ठुलो महिमा गाएको छ श्री भागवतमा।
यसरी गायत्री भगवतीका जापक हुनुहुन्थ्यो शमी ऋषि। शमी ऋषिकोमा आएर महाराजा परीक्षितले पानी माग्नुभयो। सज्जनको घरमा तीनवटा कुरा सधैँ हुन्छन्, एउटा मिठो वाणी हुन्छ, एउटा पानी हुन्छ, एउटा गुन्द्री गजरा हुन्छ। गजरा गुन्द्री ओछ्याइदिने, मिठो बोलिदिने, पानी खुवाइदिने, पियाइदिने, बस भइगयो नि स्वागत, भएन र? कति राम्रो कुरा छ। तर महाराजा परीक्षित ध्यानमा हुनुहुन्थ्यो। महाराजा परीक्षित पनि ध्यानमा हुनुहुन्थ्यो। उहाँको ध्यान थियो प्यास, तिर्खा लागेको थियो। हल्ला नगर्नुहोस्। तिर्खाका कारणले उहाँले अरू कसैलाई देख्न सक्नु भएन। शमी ऋषि ईश्वरको ध्यानमा हुनुहुन्थ्यो, उहाँले पनि कसैलाई देख्न सक्नु भएन। पानी मागे परीक्षितले, तर दिनु भएन। शमीले ध्यानमा बस्नु भएको थियो, गायत्री जप्दै हुनुहुन्थ्यो। गायत्री जपमा बसेको व्यक्तिले बाहिरका कुरा सोच्नु पनि हुँदैन, सम्झिनु पनि हुँदैन, बोल्नु पनि हुँदैन। जपमा बसेको बेलामा बोल्यो भने फेरि प्रारम्भबाट सुरु गर्नुपर्ने हुन्छ जप, बीचबाट जप्न पाइँदैन। त्यस कारणले पनि होला शमी ऋषि बोल्नु भएन। म जस्ता महाराजलाई पनि पानी नदिने यो ऋषि कति ठुलो हो त भन्ने सम्झेर एउटा मरेको सर्प ल्याएर यो काँधमा राखेर महाराजा परीक्षित एकछिन उभिनुभयो। यो सर्प लागेपछि त बिउजेला नि, यो कतिको शान्तिमय मान्छे रहेछ, कतिको सक्कली भक्त रहेछ भनेर एकछिन उभिनु हुँदा अहौ बाहारे बा, सन्तलाई के, सन्तलाई त तपाईले फुलको माला लगाइदिनुहोस् कुनै प्रभाव पर्दैन, अनि सर्पको माला लगाइदिनुहोस् कुनै प्रभाव पर्दैन। सन्त त मान र अपमानदेखि माथि हुन्छ। ऊ मान र अपमानलाई कुल्चेर हिँड्नेका लागि सर्पको माला र फुलको मालामा के फरक पर्छ? केही पर्दैन। यी फुलको माला लाउँदा गमक्क पर्ने अनि अर्थोकैको माला लाउँदा चाहिँ सटक्कै सुक्ने, हाम्रो त्यही त छ नि बानी, होइन भन्नु त? फुलको माला लाउँदा कति खुसी हुनुहुन्छ हजुर, म पनि त्यही। अर्थ केहीको लगाइदियो भने अब टेन्सन हुन्छ, तनाव हुन्छ, होइन? विचित्रको कथा। सर्पको माला लगाइदिएर हिँडे। एकछिनपछि उनका छोरा श्रृङ्गी थिए। श्रृङ्गीले आएर हेर्दा हेर्छन् त ददर्श मुनिमासीनं शान्तं मिलितलोचनम, आँखा बन्द गरेर गायत्री जप्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ। मेरा बाबुलाई मरेको सर्प लगाइदिने जोसुकै होस्, साह्रै रिसाउनु भयो। आफ्ना पुर्खासँग गौरव नगर्ने सन्तान सन्तान हुँदैन। आफ्ना माता पिताको दुःखलाई दर्दलाई सहन गर्ने सन्तान सन्तान खुनै हुन सक्दैन। त्यो माता पिताको अपमान भएको सच्चा सन्तानले देख्न सक्दै सक्दैन। यो त एकदम साइन्टिफिक कुरा हो, वैज्ञानिक कुरा हो, रहस्यको कुरो हो। यसलाई त कसैले सम्झौता गर्नै सक्दैन, कसैको सम्झाएर सम्झावटमा लाग्नै सक्दैन। त्यो आफ्ना पिता श्रीको अपमान भएको देख्दा श्रृङ्गी ऋषिलाई अपार क्रोध उत्पन्न भयो। क्रोध पनि कहिले कहिले चाहिन्छ। क्रोध भएन भने वास्तवमा मान्छेले साह्रै हेप्छन्। पहाडमा पाइने गुर्बे सर्पदेखि कोही डराउँदैन, लात्तीले हिर्काउँदै हिँड्छन् गुर्बे सर्पलाई। तपाईँले देखेको होला, तपाईँ पहाडमा जानुहोस्, गुर्बे सर्प हुन्छ, बिचरा यत्रो भएर बस्या हुन्छ, कसैले पनि त्यसलाई मान दिँदैन। तर गोमन सर्प बसेको देख्नुभयो भने तपाईँको सातो पुत्लो उड्छ, राम राम अब म। किन? गोमनसँग पावर छ, क्रोधी छ, छोड्नेवाला छैन ऊ, अनि ऊदेखि डराएको। अब त्यो बिचरा गुर्बे के गरोस् र, उसँग त्यस्तो क्रोध पनि छैन, शान्त छ बिचरा। उसको शान्तिको जो परिणाम उसले भोगिरहेको छ दुनियाँमा। आदरणीय भक्तजन, श्रृङ्गी ऋषिले श्राप दिनुभयो, 7 दिनभित्र तिम्रो मृत्यु हुनेछ, मेरा पिताको अपमान गर्ने तिमी गायत्री मन्त्रलाई जप गर्दै ओम भू ओम भुव ओम स्व ओम मह ओम जन ओम तप ओम सत्यम भूर्भुव स्वः 7 पल्ट घुमाउनु हो यसरी बुढी अम्लो। श्राप दिने पनि तरिका हुन्छ नि, अब नदिनु होला तपाईँले, तरिका मात्रै सिकाउँछु, फेरि भरे रिसाएका झ्वाकमा दिनु होला। यसरी जल लिनुहोस् हातमा, अनि यो दाहिने हातमा जल लिनुहोस्, देब्रे हातको यो अम्लो उठाउनुहोस् र घुमाउनुहोस् गायत्री मन्त्र जप्दै 7 पल्ट। अनि यो अम्लो चोबेर यसो गरिदिनुहोस्। ल, यो श्राप दिने म श्राप मुद्रा भन्छन्, राम्रो पनि सिकाउँछु नराम्रो पनि भन्छ। यो श्राप मुद्रा हो। यो चाहिँ यसो चाहिँ गरे सान महान गुरुहरूले भने अनि चाहिँ सके, यसलाई भन्छ श्राप मुद्रा। यसो गरेर यहाँ हेर्नु होला, यसो जल गरेर यसो गरिदियो भने अब लागो श्राप, कसैले जान्दैन र ढुक्क छ नि। आजकल सिकाउनु पनि हुने रहेन रहेछ क्या, मैले गल्ती नै गरेँ आज। यसो गरेर गायत्री मन्त्र गायत्री कौशिक्या पृष्ठ वाग्वज्रो विससर्ज, गायत्री मन्त्रद्वारा अभिमन्त्रित गरेर त्यो जल चाहिँ यसरी फ्याँकिदिए। फ्याँकेर भने मेरा पिताको अपमान गर्ने जत्रै ठुलो मान्छे किन नहोस् 7 दिनमा त्यसको अन्त्य होइजाओस् भन्दै।
त्यो जलका छिटा गएर महाराजा परीक्षितको टाउकामा चाहिँ जो मुकुट लगाएको रहेछ त्यो मुकुट त्यो छिटाले फुत्तै फ्याँकिदिएछ। त्यो मुकुट धरतीमा गिर्न गयो, झसङ्ग भयो। टाउकाबाट टोपी झर्नु अमङ्गल हो, याद गर्नुहोस्। टाउकाबाट मुकुट झर्नु अमङ्गल हो, याद गर्नुहोस्। माला आफै यहाँबाट झऱ्यो भने त्यो अमङ्गल हो, याद गर्नुहोला। आफूले बोकेको दियो ड्याम्मै पृथ्वीमा गिर्यो भने त्यो अमङ्गल हो। बालेको दियो एकैचोटि निभ्यो भने त्यो अमङ्गल हो। यताबाट छ नि त लक्षण पनि। त्यसो भयो भने अब चाहिँ केही हुने भयो, डराउनु भयो। एकैचोटि मुकुट गिर्यो, केले पछाडि धक्का दिए जस्तो गर्यो। शृङ्गीले दिएको श्रापका त्यो जलका बिन्दु वज्र भएर प्रहार भएर महाराज परीक्षितका टाउकामा गएर घुस्न गए र त्यो मुकुट धरतीमा गिर्न गयो। थर्र काम छुट्यो उनको हृदयभित्र। त्यतिखेरै उनलाई आकाशवाणी भयो, राजन घरभित्र नजाऊ, तिम्रो मृत्यु 7 दिनभित्र आएको छ, श्राप पर्यो तिमीलाई भन्ने खबर आयो।